सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कको यो फ्लोर ब्रिज मुनिको हाम्रो धरानको डेभिस फल्सबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले धरानमा विशेष गरी यो श्रम संस्कृति पार्कमा धरानैभरि श्रमदान भइरहेको छ, तर श्रम संस्कृति पार्कमा चाहिँ यो विशेष गरी यो तल्लो सेक्सनमा जेष्ठ नागारिक पार्क निर्माण भइरहेछ। त्यसको निर्माणको लागि महिला दिदीबहिनीहरूलाई यसको नेतृत्व दिइएको छ। त्यसको संयोजकमा विष्णु याक्खा दिदी हुनुहुन्छ। उहाँको संयोजकत्वमा यो कामहरू भइरहेछ र यो काम चाहिँ कसरी भइरहेछ भने सेक्सनहरू थुप्रो यहाँ डिपार्टहरू छुट्याइएको छ। त्योमध्ये पहिला पहिला चाहिँ जहाँ जहाँ श्रमदान हुन्थ्यो त्यहाँ त्यहाँ एउटा टोली हुनुहुन्थ्यो भने यहाँ चाहिँ दिदीबहिनीहरू आफैले नै काम गर्दाखेरि खाजाहरू आफैले नै बनाउने टोली, अर्को एउटा भनेको व्यवस्थापन टोली होइन, अरू भनेको चाहिँ अनि श्रमदाताहरू गरेर त्यसरी गरिरहेको छ। यसको चाहिँ डिजाइनिङ चाहिँ हाम्रो गोपाल राईले गरिराख्नु भएको छ भने अरू दाजुभाइहरूले पनि यसलाई सपोर्ट गरिराख्नु भएको छ। र जो पनि यहाँ आएर तपाईँहरू श्रमदानमा जोइन हुन सक्नुहुनेछ। विशेष गरी हप्तामा 4 दिन यहाँनिर श्रमदान हुन्छ। त्यो 4 दिनमा तपाईँहरू कुनै पनि दिन पारेर यहाँनिर आउन सक्नुहुनेछ। अब म भने यहाँको एडमिनिस्ट्रेसनदेखि लिएर किचन हुँदै म श्रमदाताहरूसँग तपाईँहरूलाई कनेक्ट गराउनेछु। Keep watching. ल, यहाँ चाहिँ एउटा सानो अफिस जस्तो बनाइएको छ। यहाँ स्टोर पनि हो। यो चाहिँ एडमिनिस्ट्रेसन। यहाँ चाहिँ दाताहरूको नामहरू दर्ता गर्ने अनि बिलहरू एकाउन्टको पनि यहाँ गरिन्छ। यहाँ एकाउन्टमा यहाँ हाम्रो बहिनी भन्दा नि यहाँ भतिजिनी पनि छ। यहाँ के रे तिम्रो नाम के रे?
रानिया राई, रानिया राई दाजु।
रानिया सिप्तुङखा राई होइन भन्नु पर्यो, सिप्तुङखामा राई। यहाँनिर यहाँ एडमिनिस्ट्रेसनको लागि यहाँ बहिनीले हेरिरहेछ भने यता डोर हाजिरको लागि चाहिँ यतानिर
अहिले डोर हाजिराले भेट्ला नि।
डोर हाजिरै हो नि त, अनि एक एक हजार दिन्छ अरे नि त नि।
डोर हाजिर भन्दैन अहिले के पैसा दिनु त सक्नु है।
अनि हामीले दिनुपर्छ त, ऊ नेताहरूले दिइहाल्छन् नि खाममा हाल्दै होइन।
नेताहरूको पैसा चलेर खरानी भइसक्यो। आइपुगेको छैन होइन, चलिहाल्यो अब के गर्नु।
ल, यहाँनिर यसरी यहाँ यो श्रमदाताहरूको नाम यसरी टिपिँदैछ। आज कतिजना भयो?
आज 100जना।
100जना पुगिसक्यो है। ओहो, ल, यसरी हरेक दिन श्रमदानमा को को आउनुहुन्छ, कति घन्टा गर्नुपर्छ हुनुहुन्छ भनेर यहाँ पुरै डिटेल छ, एकदम व्यवस्थित छ अहिलेको चाहिँ यो। भने यहाँभित्र चाहिँ स्टोर छ। यहाँनिर यहाँ सामानहरू दाताहरूले दिनुभएका जिन्सी सामानहरू चाहिँ यहाँनिर स्टोर गरिन्छ। भने यतापट्टि किचनको लागि यहाँनिर यसरी यहाँनिर ए ओहो लु सिलौटो त गजबको भेटिएछ त।
पातै अर्ग्यानिक भएपछि
यहाँ फुलमाया बहिनीले यहाँ मसला पिसिरहेको छ। अब भने म किचनतिर जाँदैछु। ल हजुर,
यहाँ यो सिलाउँदा झन् अर्ग्यानिक हो पहिला।
ल दाताहरूको बेन्चको लागि गमलाको लागि चाहिँ यहाँ हाम्रो रिता फुपू हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा हुन्छ, उहाँले टिपिराख्नुहुन्छ। अहिलेसम्म कतिजना पुगिसक्यो होला? हो,
175।
150 पुगिसक्यो है, 174।
74।
आमामा लु अब त छैन भन्ने बेला थियो। अनि यहाँ हाम्रो दिदी संयोजक, यहाँ संयोजक दिदी हुनुहुन्छ। यो चाहिँ जेष्ठ नागारिक पार्क चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट पनि हो होइन। 8 महिना भनेको छैन यसको डेडलाइन।
8-9 महिना लाग्छ होला।
जस पानीले डिस्टर्ब गरेको छैन त अन्त सकिन्छ होला।
पानीले डिस्टर्ब गरेन भने त अब सजिलो काम पनि राम्रो होला। अहिले त पानीले डिस्टर्ब गरेको छ र
किनभने 175जना आइसक्नु भयो नै अझै कति आउनुहुन्छ होइन। दाताको लागि हामीलाई समस्या भएन।
भएन भएन।
भनेपछि अब हामीलाई समस्या चाहिँ यो पानीले गर्दा र 8 महिनाको टाइम फ्रेममा सक्नु पर्यो होइन त? ल दिदीबाट जाने गरेर पारो दिदी चाहिँ किचन मास्टर होइन?
आजको लागि मात्रै है एकछिन। आज हामी दुईजना
दिदी बहिनी भोजनालयका
दिदी बहिनी ग्रुपबाट हामी आज पाला पाला गर्छौँ
मास्टर सेफहरू। ल दिदी बहिनीहरू ढुङ्गा मात्रै होइन सबै काम गर्नुहुन्छ यहाँ, अल राउन्ड। यहाँ किचन यता पछाडि छ। ओहो ल यहाँनिर यसरी बनाइन्छ।
यो चाहिँ एकजना हाम्रो मेरो देवर ओनेम भाइले दिनुभएको छ 10,000 खाजा पानी भनेर दिनुभएको थियो, तर हामीले एक दिनभरि सबै श्रमदाताले पुग्ने खालको खाना बनाएको छौँ।
ओहो
यहाँ खाना
ल ठिक छ ठिक छ। पानी त हामीसँग छ पनि होइन, जे आवश्यकता छ त्यसमा खर्च गर्नु पर्यो।
पानी।
ल यसरी दाताले नै दिनुभएको है यो सबै दाताले दिनुभएको यो यसरी आफै बनाएर यहाँ चाहिँ खाने चलन छ। खानाहरू सबै रेडी हुन्छ यहाँनिर, मिठो मसिनो सबैले यसरी खाइन्छ। ल हुन्छ, धन्यवाद दिदी। अब भने म आदरणीय दर्शक महानुभावहरू, यो अहिले जेष्ठ नागारिक पार्कमा कसरी काम भइरहेछ भन्ने विषय अघि मैले एडमिनिस्ट्रेसनदेखि लिएर यहाँको सबै किचन होइन सबै देखाइसकेँ। अब यहाँ यी वृद्धहरू पनि यहाँ अहिले आउनुहुन्छ काम गर्नलाई, ढुङ्गाले किच्छ के हुन्छ। यहाँ स्वास्थ्य परिचारिका कुरो होइन, मतलब केही त्यस्तो सानोतिनो चोटपटक गर्दाखेरि औषधि उपचार ट्रिटमेन्टको प्राथमिक उपचारको लागि यहाँ ल हाम्रो बहिनी यसको व्यवस्था छ।
सबैलाई चाहिने हो, वृद्धलाई मात्रै होइन। प्राथमिक यस्तो व्यवस्था छ।
पहिला पहिला किचनमा हुनुहुन्थ्यो, अहिले सोह्र भएर बढुवा भएर अब हस्पिटल क्षेत्रमा होइन। ल पोस्ट बढेको छ। यसरी मतलब मैले भनेको चाहिँ व्यवस्थित तरिकाले यहाँ श्रमदानहरू भइरहेछ। यहाँ आएर होइन, जस्तो केही भने यहाँ टहरा बनाएको छ, पानी परेको छ, यहीँ निकै ठुलो टहरा बनाइएको छ यहाँ। यहाँ आएर यसरी आराम गर्नुपर्छ। ल यसलाई पनि ट्रिटमेन्ट गरेर छ। यहाँ एकदम सिनियर सिटिजनहरू पनि आउनुहुन्छ यहाँ, अलिकति वृद्ध दिदीहरू पनि आउनु भइरहेछ अहिले यहाँ। यसरी यहाँ बस्न सकिन्छ है। भनेपछि यहाँनिर अब अघि यो मेडिकलको देखाएँ, भनेपछि यहाँनिर चाहिँ अब स्टोरको यहाँनिर छ। तपाईँले यी फुलहरू यो दिदीबहिनीहरूले सबैले ल्याउनु भएको यो बिरुवाहरू, बोट बिरुवाहरू यसरी कलेक्सन पनि भइरहेको छ। यहाँनिर कलेक्सन भएछ। ल यहाँनिर चाहिँ ल स्टोर, यो चाहिँ चेन्जिङ रुम हो कि स्टोर हो यो?
यो अहिलेको लागि स्टोर चेन्जिङ रुम जस्तै भएको, पानी परेर बसेको।
ल यहाँ अहिले चाहिँ रेस्टमा हो, तर यहाँ
राम्रो छ स्टोर।
स्टोर राम्रो व्यवस्थित बनाइएको छ जस। ल नियमित श्रमदाताहरू। ल होइन, यो त स्टोरमा त अनि सामान हुनुपर्ने, यहाँ त मान्छे मान्छे छ त फेरि। ओहो ल ल यो चाहिँ स्टोरको लागि बनाइएको, अहिले पानी परिरहेछ, त्यो भएर श्रमदाता दिदीबहिनीहरू अहिले रेस्ट गरिराख्नु भएको छ। डोकोबाट गिटी बालुवा बोकेर पानी पर्दा पनि काम गरिराख्नु भएको छ, तर निकै ठुलो पानी पऱ्यो, अहिले रेस्ट। यसरी व्यवस्थित गरिएको छ। र यहाँबाट तलतिर श्रमदान भइरहेको छ। अहिले त्यहाँ चाहिँ म पानी अलिक रहेपछि तपाईँहरूलाई म श्रमदान स्थलतिर पनि देखाउनेछु है। आदरणीय दर्शक महानुभावहरू, अहिले पानी रहेर फेरि श्रमदाताहरू काममा फर्किसक्नु भएको छ र यसरी काम धम्माधम हुँदैछ। बाटोमा सोलिङ गर्ने कामहरू भइरहेछ र डोकोबाट बालुवा बोक्ने होइन कामहरू धम्माधम भइरहेछ। यहाँ तल कमिलै यसरी ल यसरी कामहरू भइरहेछ है। ल यो खाल्डोमा चाहिँ कमलको फुल, कमलको गार्डन के अरे पोखरी, कमल पोखरी यहाँ बनाउने भनेर यहाँनिर धम्माधम भइरहेछ। यहाँ गाह्रो कामहरू पनि भइरहेछ। तलसम्म नै श्रमदाताहरू छन् यहाँ, यसै त्यति धेरै यहाँ। ल आज अत्याधिक आउनुभएको छ, झन्डै आज 80 90 100 जना पुग्न आँटिसक्यो होला आज श्रमदाताहरू।
यहाँबाट यसरी बाटो, यही बाटो हो, यहीँबाट इन्ट्रान्स चाहिँ यहीँबाट। यसरी नमस्कार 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 नमस्कार। ल
धेरै दिनमा पो भेट भएको
अहिले म अलिक अन्डरग्राउन्ड छु, हजुर भूमिगत। ल यसरी यहाँनिर भक्का भक सोलिङको कामहरू भइरहेछ यहाँ। ल यहाँ ढुङ्गा हालिसकेको हो यहाँ? ए हो, ए यो मिसगिटी हालिँदैछ। ओहो ल,
माथिबाट लेभल मिलाउनुलाई
मिसगिटी चाहिँ जसले किन्नु नपर्ने भाइ।
परेन परेन, हामीसँग प्रश्न।
ल यसरी ल ल भरे एक एक हजार पाइन्छ है घाममा खाममा खाममा। ल ल यसरी श्रमदान गरेर यसरी काम गरिन्छ यहाँनिर, गफ होइन। देश चाहिँ यसरी काम गरेर बन्ने हुनाले गफतिर भन्दा पनि कामतिर हामीले चाहिँ अलिकति फोकस हुनु पर्यो, फोकस गर्नु पर्यो। ल यहाँ धम्माधम यहाँ माटो निकाल्ने कामहरू भइरहेछ। ल यहाँनिर यसरी डोकोमा बोक्ने सबै माथि सक्नुभयो दिदी। ल हाम्रो दिदीलाई चाहिँ मैले एउटा टास्क दिएको थिएँ, कसलाई नभनिकन। ए 6जना हो, ल 6जनालाई धन्यवाद छ। अब बाँकी काम म गर्छु, बाँकी काम म गर्छु। ल ल यसरी धम्माधम यहाँनिर काम भइरहेछ है। ल ल मुख बजाउनेहरूलाई, पाखुरा बजाउनेहरूको यो च्यालेन्ज छ देश बनाउनको लागि।
उहाँ लाइनमा बस्नु पर्यो, त सक्दिनँ खन्नुलाई, मेरो हात दुखायो।
ल जेष्ठ नागारिक पार्कको यो श्रमदाताहरूको अहिले यो लाइन देख्न सक्नुभएको छ यहाँनिर। निकै वृद्ध दिदी। ल सेवा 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 दिदी सेवा। आहा ए हेर लु भयो त अब दिदी बहिनीहरू गारा लाउनेसम्म पुगिसक्नु भयो अब त पनि यो उमेरमा होइन।
यो गाह्रो छोरी मान्छे
अब घर बनाउँदाखेरि मिस्त्रीको आवश्यक छैन,
अब सानो घर त
आफै बनाइन्छ। यही नै हो म,
बनाउनेहरूले दिँदैन।
यही नै हो महिला सशक्तिकरण। हरेक कुरोमा महिलाहरूलाई एउटा यसरी आत्मनिर्भर बनाउने होइन, सिपहरू दिने। सिप भएपछि पक्का पनि आत्मनिर्भर भइन्छ। यहाँ चाहिँ सिप सिक्ने पनि हो खासमा यो अहिले भन्नाले यो धेरै कुरोहरू होइन, मसलाहरू बनाउँदा केमा कतिको भाग कति बाई कतिको हुनुपर्ने भन्ने कुरोहरू होइन, यस्तो कुराहरू पनि यहाँनिर त्यो पनि ज्ञानकै कुरो हो। ल यहाँ अब यो ट्र्याक चाहिँ तलैसम्म मैले हिजो पनि देखाएको छु। यहाँ एउटा आनलाइन त बनिसकेको छ यहाँनिर, ल एज it is राखिएको छ, खासै चलाइएको छैन। यो मार्किङहरू सबै भइसकेको छ। ल अह ल ल यसरी यहाँ धेरैले भनिन्छ यहाँ डोजर किन नलाउनु भनेर। डोजर लाउँदाखेरिको यहाँको यो भौगोलिक अवस्थामा अलिकति भाइब्रेसन आएर होइन अझ त्यसलाई खतरा हुनसक्छ र मान्छेले गर्न सकिने ठाउँमा मेसिन युज नगर्नु सकभर भन्ने हो यो। ल ल एक भारी पुऱ्याएर कति भारी पुऱ्याइसक्यो अहिलेसम्म? ल ल यहाँ ल ओहो ल आएको छैन।
आएन नि ऊ।
ल देश बनाउने मान्छेहरू, देश बनाउने जनताहरू ल होइन।
देख्नु पाइयो त दाजु।
ल जेनजीहरूले उता आन्दोलन गर्दैछन् होइन, जेनजीका आमाहरूले चाहिँ यतातिर देश बनाउँदैछन्।
जेन वाइ र जेन एक्सहरू यहाँ, जेन वाइ र जेन एक्सहरू हुनुहुन्छ।
ल।
ल यो मिसकेटी चाहिँ माथि सोलिङ गर्ने ठाउँमा हाल्नको लागि यहाँ तयार गरिँदैछ। यहाँबाट बोकेर लगेर गरिँदैछ। ल यसरी यो बगरैभरि श्रमदाताहरू देखिराख्नु भएको छ यहाँ। केही समय पछाडि तपाईँले देख्न सक्नुहुनेछ यहाँ कस्तो परिवर्तन हुन्छ भनेर। र धरान हरेक दिन नै विकासको बाटोमा दौडिरहेछ। केही समय काचाकुचुक भए पनि त्यसलाई अब त्यो कुरोलाई थाँती राखेर श्रमदाताहरू श्रमदानमा निस्किसकेका छन्। यहाँ निर्माण कार्य सुरु भइसकेको छ। हाम्रो जेष्ठ नागारिक पार्क 8 महिनाभित्रमा सम्पन्न गरेर हस्तान्तरण गर्नका लागि मेहनत गरिरहेछन् यहाँ। देखिरहनु भएको छ। पक्कै पनि यसरी काम गर्दाखेरि देश विकास हुँदैन भनेर कसैले भन्न सकिँदैन, तर कसरी भन्छन् यहाँ अचम्म लाग्छ। देश धरान चाहिँ हर्क साम्पाङले बिगारे, खत्तम बनाए भनेर परिभाषित गरिँदैछ। के साँच्चै यसरी श्रमदान गरेर यस्ता पार्कहरू निर्माण गर्दा, बाटोहरू निर्माण, ड्रेनहरू निर्माण गर्दाखेरि धरानको अहितमा छ त यो भन्ने प्रश्नहरू प्रशस्तै उब्रिन्छन्। हुन त बोल्नेहरूको मुख थुन्न सकिँदैन, कुन हिसाबले बोल्दैछन्, कहाँबाट बोल्न लगाइँदैछ भन्ने कुरो हुन्। तर यी श्रमदाताहरू भने स्वस्फूर्त आउनुभएको देश बनाउनको लागि, धरान बनाउनको लागि। आदरणीय दर्शक महानुभावहरू, अब नि कहाँबाट, यहाँबाट कि माथिबाट? यहाँबाट? ल हामीले यो फर्स्ट टाइम यो कोकाको अप्पर कोका के अरे अप्पर यो सर्दु, अप्पर सर्दु चाहिँ फर्स्ट टाइम हामीले गर्दैछौँ। यो पहिला पनि तल त गरिसकेको, तपाईँको पहिलाको फुटेजहरू भिडियोहरू पनि छ। यो भाइहरू पनि अहिले ठ्याक्कै यहाँ नेपाल आएको मौकामा, विशेष त हाम्रो कायकरहरू अहिले अफ सिजन भएकोले यहाँ हुँदैन, तर यसलाई चाहिँ धरानमा एउटा एक्स्ट्रा एक्टिभिटिजहरू गरौँ भनेर यसो गर्दैछु। हाम्रो सेतु सिलवाल भाइ विशेष लामो समयदेखि धरानमा जल एडभेन्चरको काम गरिरहनु भएको छ। एकछिन है, एकछिन एकछिन। अनि यसरी यहाँ हामी लगभग तयारी छौँ। यहाँ फेरि नगर प्रहरी भाइहरूलाई अलिकति सोधेर मात्रै गरौँ भन्ने भएर उहाँहरू अलिकति रिस्क लिन नचाहने भएर यो हाई वाटरमा अरू बेला हुँदैन, तर अहिलेको यतिको लेभलको पानीमा यो कायकहरूको लागि गर्न सकिन्छ। ऱ्याफ्ट बोट होइन, कायकको लागि यो उपयुक्त हुन्छ। एडभेन्चर हो यो, जल एडभेन्चर, व्हाइट वाटर राफ्टिङ भन्छ यसलाई चाहिँ। यसरी तयारी छ यहाँनिर हाम्रो भाइहरूसँग। यहाँ नवीन भाइ यता हेर है, सेतो यता हेर है। ल पानी निकै ठुलो छ है दर्शक महानुभावहरू, यति पानी चाहिँ 12 महिना हुने भने कति दामी हुन्छ होला यहाँनिर। ल कति ठुलो पानी छ यहाँनिर। ओ ल ल ल ए ल, first time in Sardu river, Sardu रिभरमा first time. औ हो एडभेन्चर। ल यहाँनिर चाहिँ अलिकति पानी कम्ती भएको कारणले गर्दाखेरि त्यहाँनिर बोट अड्कियो, बोट अड्केर फेरि स्टार्ट गर्दैछ यहाँनिर।